निश्चित रूपमा यस्तो खालको छलकपट न हामीले जङ्गली अवस्थामा देखियो न भने अहिले हेर्नुहोस् त यस्तो खालको छलकपट। मर्दले स्वाइनी कुट्यो झुमा झुम झुम, खुर्सानीका निउले चुणी छमाछम। अब मलाई क्यामेरा छैन हेर्नुहोस्, अब मलाई ढाँटे छैन हेर्नुहोस्। मलाई त के भन्दाखेरि अब हाम्रो समाधि भइसक्यो, अब तिजना बस्नु पर्दैन। जापान आइयो 12 लाख ऋण बोकियो, तिमी नेपाल म भए टोकियो तिते करेलीले। सोचेको जापान र भोग्ने जापान धेरै पनि फरक छ, 100% फरक छ।
फरक छ,
हामी पनि त स्वार्थी छौँ नि, होइन र? त्यो कहाँ हो कहाँ हो देशमा चाहिँ त्यसै हावातालमा एकचोटि कन्सल्टेन्सी नदेखिकन हो किन भन्नु त, छोराछोरी कुन कन्सल्टेन्सीमा पढ्दैछ, कसरी पढ्दैछ, के गरो भनेर पनि सोध्नुहुन्न।
अहिले साझा चोक कन्सल्टेन्सीको अथवा कोहलपुर बजार यो एनटिभीदेखि तल जाने भने साझा चोक एकदमै अहिले कन्सल्टेन्सीमय बनिराखेको छ।
हजुर। हजुर।
त्यहाँको बसाइ कस्तो छ यसो थोरै बताइदिनु र तपाईँको कन्सल्टेन्सी पनि कसरी सञ्चालन गरिराख्नु भएको छ?
हजुर, धन्यवाद हाम्रो गणेश रावजीलाई र यो समय दिनुभएकोमा मिसन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रश्न गरिरहनु भएको छ हजुरले, त्यो प्रश्नमा म पनि त्यही भित्र पर्छु है। मेन कुरा त हुन पनि हो, कुनै बेला कोहलपुर चाहिँ कस्तो थियो भनेपछि यो फेन्सी पसलमय थियो, अहिले त्यस्तै फेन्सी पसल कम हुँदै गए, अहिले यो कन्सल्टेन्सीमय भइरहेको छ। 100% तपाईँलाई नै फिल भएको कुरा र मैले पनि फिल गरेको कुरा। र अर्को कुरा के भनेर म के जोड्न चाहन्छु भने, जस्तो हाम्रो नेपालमा चाहिँ जस्तो कसैले केही गरेर सफलता प्राप्त गरिरहेको छ भने त्यसैको पछि लाग्ने, जानेर पनि नजानेर पनि कसरी हुन्छ सामदण्ड भेद लगाएर त्यसैलाई नै बढी फोकस गर्ने, यसैबाट हुन्छ कि भन्नुको यो एउटा चाहिँ त्यो लाग्छ मलाई त्यो 100% अस्वस्थ प्रतिस्पर्धा, जसले गर्दा चाहिँ राम्रा कन्सल्टेन्सीहरूको पनि खासै प्रगति देख्न पाइँदैन।
अस्वस्थ प्रतिस्पर्धा,
मेरो व्यक्तिगत विचारमा चाहिँ यो लाग्छ मलाई चाहिँ।
जस्तै अहिले त्यो साझा चोकमा जाने भने कन्सल्टेन्सी भरिभराउ र अहिले त नेपालमा के छ भने सबैको सोच 12 क्लास पास गर्दा बित्तिकै अब रोजाइ जापान कोरिया बाहिर देश नै पर्छ।
हजुर।
अब अहिले विद्यार्थीको सङ्ख्या पनि कस्तो छ? जस्तै तपाईँ विगत लामो समयदेखि 2019बाट नै यहाँ कन्सल्टेन्सी सञ्चालन गरिराख्नु भएको छ, सकभर तपाईँको पुरानो पनि हुनसक्छ, किनभने अहिले त धेरै पछि पछि भर्खरै भर्खरै खोलेका हुन्। त्यति बेलाको कस्तो थियो त्यति बेला तपाईँले सञ्चालन गर्दा कन्सल्टेन्सीको समय, त्यतिखेर विद्यार्थीहरूको समय र त्यति बेलाको सोच होइन, त्यति बेला त केही कम थियो, कम पनि थियो होला, अलिक बिस्तारै बढ्दै गयो, त्यो बेलाको र अहिलेको के भिन्नता पाउनुहुन्छ?
धन्यवाद। म हजुरलाई चाहिँ सानो कुराबाट जोइन गर्न चाहन्छु है। जस्तै हामी चाहिँ 2012तिर जापान जाँदाखेरि कोही पनि कन्सल्टेन्सी थिएन, सम्पूर्ण कन्सल्टेन्सीहरू काठमाडौँमा मात्रै निहित थिए होइन। त्यति बेला चाहिँ काठमाडौँ नै जानुपर्ने कन्सल्टेन्सीको लागि अब अथवा कहीँ जापान प्रवेश गर्नको लागि काठमाडौँ नै मेन केन्द्रबिन्दु थियो। जब म यो कन्सल्टेन्सीमा आबद्ध हुनुभन्दा अगाडि म आफू चाहिँ के गरेँ, पहिला जापान गएँ, जापानलाई बुझेँ र यसै कन्सल्टेन्सीमा आएर अहिले म यसमा काम गर्दैछु है। जब 2019मा जब कन्सल्टेन्सी यहाँ सुरु हुँदाखेरि चाहिँ यति कन्सल्टेन्सी थिएनन् र धेरैको कन्सेप्ट पनि के थियो भनेपछि 12 पास गरिसकेपछि काठमाडौँ जाने, ब्याचलर पढ्दै गर्ने, अनि ब्याचलर चाहिँ तलमाथि के भने +2 छँदैछ, त्यसबाट जापान हुइगिने। त्यो पनि कस्तो सिचुएसनमा भनेर भन्नुहुन्छ भन्दाखेरि अस्ट्रेलिया लगायो भएन, युएस लगायो भएन, अब अन्त दुबई कतार जाऊँ भने मनले मान्दैन, त्योभन्दा आफूसँग भएको ब्याकग्राउन्ड के छ त +2 छ, एकचोटि ट्राई गरिहालौँ न त। स्वयं हामीले पनि त्यही गरेको त हो नि होइन, अरूलाई म दोष दिन्नँ, स्वयं हामीले पनि त्यही गरियो र त्यसरी नै जाने एउटा कुरा थियो। अहिले चाहिँ के भयो भन्दाखेरि अहिले नेपालको शिक्षा नीति पनि कस्तो भयो भन्दाखेरि ब्याचलर 4 वर्ष बनाइयो नि त होइन। 4 वर्ष बनाउने बित्तिकै के भयो, मान्छेहरू यति लामो भन्छन्। ब्याचलरको 4 वर्ष बनाउने बित्तिकै के छ त अवस्था, फर्स्ट इयर पढ्छ मान्छेले, सेकेन्ड इयर पढ्छ, थर्ड इयर र फोर्थ इयरमा त स्टुडेन्ट नै हुन्न, सायद ब्याचलरहरू त्यसै पनि खाली भइरहेका छन्। अब लास्टमा गर्ने के त, बुवा आमाले पनि ठिक छ अब केही गर्दैन यसले, विदेशै गइदिए हुन्थ्यो, पल्ला घरको पनि विदेश गए, उल्ला घरको पनि विदेश गए, दाइ पनि विदेश गए, भाइ पनि विदेश गए, छोराछोरीले रहर गर्छन् या त छोराछोरीले जिद्दी गर्छन्, त्यसको उपलब्धि नै यही हो। अहिले चाहिँ विदेश चाहिँ जे भए पनि जाने जाने भन्ने बित्तिकै अब अहिलेको जुन पहिला केन्द्रीकरण थियो अहिले चाहिँ सम्पूर्ण के हुन लाग्यो, अब अहिले विकेन्द्रीकरणमा पनि कस्तो भयो त, अब मेन आउने थलो कहाँ हो त, अब जस्तै पश्चिमको आउने थलो कहाँ हो?
कोहलपुर
कोहलपुर। कहाँ गएर खोल्ने त ब्रान्च? कोहलपुरमै गएर खोल्ने। कहाँ खोल्ने त अझ? साझा चोकमा।
साझा छ।
अझ साझा चोकमा किन खोल्ने त? त्यो थिङको त यस्तो नाम छ रे यार, त्यहाँ त धेरै मान्छे आउँछन् रे है, त्योभन्दा बरु हामीले पनि केही गर्दै गयो भने त्यहीँ वरिपरि खोलौँ न त भन्नुको उपज हो एउटा मेरो चाहिँ व्यक्तिगत कुरा।
जस्तै एउटा विडम्बना पनि हो होइन, युवाभरि सबै विदेश जानुपर्ने। अब त्यो कस्तो छ भने हामीले अब बाध्यता भनौँ या रहर भनौँ, यो देशको अवस्था, आर्थिक अवस्था र एउटा तपाईँले शिक्षा भन्नुभयो जुन बिएड 4 वर्षको गरियो त्यसले पनि असर गरेको जस्तो लाग्छ। जस्तै अब चाहिँ जस्तै जापानिज जाने विद्यार्थीहरूलाई चाहिँ अब जापान कसरी जाने कतिपयले चाहिँ थाहै हुन्न, भर्खरै गाउँबाट आएको हुन्छ। अब फेरि अब तपाईँले अघि गर्नुभयो अस्वस्थ प्रतिस्पर्धा कन्सल्टेन्सीहरू छन्, अब कुन कन्सल्टेन्सी पढ्ने, कस्तो पढाइ हुन्छ, कुन कुन प्रक्रिया पुऱ्याएर चाहिँ विदेश जानुपर्छ। अब आफ्नोतिर विद्यार्थी तान्नलाई त अब प्रशिक्षकले चाहिँ मेरोमा यस्तो छ त्यस्तो चाहिँ भनिहाल्छन्।
सब भन्छ।
अब यसलाई कसरी लिनुहुन्छ र जापान जाने र कोरिया जाने जति पनि स्टुडेन्ट भिसामा अथवा वर्किङ भिसामा जाने हुनुहुन्छ उहाँलाई चाहिँ सहज तरिकामा तपाईँले बुझाइदिनु पऱ्यो कि यो यो गर्नुपर्छ, यसरी चाहिँ जान पाइन्छ होइन, त्यसबारेमा यसो थोरै जानकारी गराइदिनु न।
सर्वप्रथम त म आफ्नो देशमा भएका युवाहरूलाई सकभर विदेश नजानु नै भन्छु है। विदेश नजानु भन्दै गर्दा यो पोडकास्ट हेरिसकेपछि मान्छेहरूले फेरि आफै गएर आएको छ भन्नु होला, आफै पढाउँछ विदेश जा भनेर भन्नु होला होइन।
आफै पढाउँछ फेरि विदेशमा।
त्यो विषयमा चाहिँ म के भन्छु भनेपछि अब सकभर त नजानुस्, आफ्नै देशमा पनि ब्याचलर पास गर्यो भने अब हामी जापान जाँदाखेरि हामीसँग चाहिँ जस्तो कि केही थिएन, जब फर्केर आउँदा केही थियो, तर केही थियो भन्दै गर्दा हामीसँग जापान नगएका साथीहरू अहिले अधिकृत छन् होइन। कति ठाउँमा चाहिँ भेट्दाखेरि ओ त जापान गएको थिइस् यार, म त यतै पढेँ भनेर अधिकृत रूपमा भेट हुन्छ है। त्यही भएर चाहिँ यदि जापान जानु नै छ भने पनि म हाम्रोबाट भन्दिनँ कि राम्रोबाट जानुहोस्। र अर्को कुरा भनेको +2 पास गरिसकेपछि यदि तपाईँ जापान जान चाहनुहुन्छ भने कम्तीमा पनि नेपालमा जुन N5 लेभलको ल्याङ्ग्वेज हुन्छ त्यो चाहिँ पास गरेर जानुहोस्।
एकदम।
किनभने यदि पास गरेर नजाने हो भने चाहिँ एकदमै पीडादायक छ लाइफ। जापानमा यति पीडादायक छ कि उहाँहरूले सोचेको जापान र भोग्नेको जापान, भोगेको जापान चाहिँ धेरै फरक छ। म आफै पनि जब गएँ त्यति बेला मलाई एउटा गीत फुर्याएको थियो है, जापान आइयो 12 लाख ऋण बोकियो, तिमी नेपाल म भए टोकियो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
कुन गीत?
फेरि पनि भन्छु म सम्पूर्ण जापान जानेहरूलाई र जापान बसेकाहरूलाई पनि के भन्छु, जापान सोचेको जापान र भोग्ने जापान धेरै पनि फरक छ, 100% फरक छ है।
फरक छ।
त्यही भएर जानै चाहनुहुन्छ भने पनि हाम्रोबाट थिङबाट जानुहोस् म भन्दिनँ, राम्रोसँग पढेर केही अझ एउटा जान्ने हो भने सिप सिकेर जापान जाने स्टुडेन्टमा जानुहुन्छ भने चाहिँ एउटा चाहिँ स्विमिङ जान्न जरुरी छ, दोस्रो कुरामा ल्याङ्ग्वेज जान्न चाहिँ 100% जरुरी छ, र अर्को कुरा भनेको गाडीहरू चलाउन हैन, केही केही कुराहरू चाहिँ त्यो स्किल लिएर चाहिँ जानुस् भन्छु, नजानु भन्दिनँ म। हामी नेपालीको छोराछोरीलाई नेपालमै बसेर खान पुग्दैन है, देखिरहनु भएको छ नेताहरू लडिरहन्छन्, हामी नेपालीलाई चाहिँ खान पुग्दैन, त्यसो लाग्छ मलाई। जानुहुन्छ भने हाम्रो भन्दिनँ, राम्रोबाट जानुहोस्। यदि जान्ने चाहनुहुन्छ भने हाम्रोमा आउँदा पनि हुन्छ। हाम्रो थिङ्क एजुकेसन कन्सल्टेन्सी कोहलपुर साझा चोकमा रहेको छ, एकचोटि भिजिट गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै तपाईँले जापान र कोरिया सोचे भन्दा भोग्यो भन्दाको फरक छ। अहिलेको पछिल्लो झन् समय के छ भने पहिलाको जस्तो काम पाउन चाहिँ सहज छैन। अहिले पछिल्लो झन् झन् एकदमै गाह्रो भइराखेको छ, किनभने दिन प्रतिदिन जानेको सङ्ख्या पनि त्यत्तिकै छ अनि काम पाउन पनि गाह्रो छ विद्यार्थीहरूलाई। तपाईँ त्यतिखेर जाँदाखेरि तपाईँले जुन सपना बोकेर यहाँबाट जानुभएको थियो त्यही सजिलै काम पाउनुभयो या के पाउनु भएन? तपाईँको त्यो जाँदाखेरिको थोरै अनुभव सुनाइदिनु न, कस्तो भयो, तपाईँले के कस्तो दुःख भोग्नुभयो होइन? केही तपाईँले अब पढेर गए पनि केही दुःखहरू भोग्नु पऱ्यो कि अब नयाँ ठाउँ छ, बिरानो मान्छेहरू छन् नयाँ सहरमा, कस्तो हुँदो रहेछ? तपाईँले यहाँ सोचेर र भोगेर फरक त हुन्छ पक्कै पनि, त्यही पनि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
धन्यवाद। मेरो अनुभव चाहिँ कस्तो रह्यो भने चाहिँ जापान जानुभन्दा अगाडि सोचेको जापान अलग थियो। जब जापानको फुकुओका भन्ने सहरमा म सुरुमा गएको, त्यहाँ टेकेपछि ठुला ठुला घरहरू देखेँ मैले। त मलाई पहिलो अनुभव तपाईँले सोध्नुभयो, ठुला ठुला घरहरू देखेपछि बुवाले चाहिँ त्यो देखेको सपना होइन, अब चाहिँ यसले गएर कमाउँछ भन्ने कुरा चाहिँ जब ठुला ठुला घरहरू देखेँ, 13-14 लाख रुपियाँ ऋण लगाएर टाउकोमा बोकेर गइएको थियो है। अनि ठुला ठुला घरहरू देखेपछि यत्रो ठुलो सहरमा मैले कहाँ काम खोजेर कसरी चाहिँ मैले त्यो ऋण तिर्ने होला, सुरुमै त्यही मेरो चाहिँ परेको थियो। जब भित्र बिस्तारै प्रवेश गर्दै गइयो अनि त्यसपछि गएर ल्याङ्ग्वेज थियो, राम्रोसँग पढेर गएको थिएँ। र अर्को कुरा भनेको जापानमा लिङ्क पनि बढी चाहिन्छ है, साथी सङ्गत र सर्कल चाहिँ बढी चाहिने। अनि जापान भनेको यस्तो देश हो, कसैले कसैको बारेमा भनिदियो भने चाहिँ काम पाउने देश हो क्या। जस्तो हजुरलाई म हजुरसँग जापानिज ल्याङ्ग्वेज छैन, रियालिटी कुरा है, हजुरसँग जापानिज ल्याङ्ग्वेज छैन र म कुनै कम्पनीमा काम गर्दैछु है, र मैले चाहिँ तपाईँलाई चाहिँ सेउखाइ भन्छ। सेउखाइ भनेको चाहिँ हजुरको बारेमा मैले चाहिँ एकदम बेस्ट मान्छे छ, इमान्दार छ, भाषा चाहिँ छैन, स्टुडेन्ट नै हो, सिक्दैछ है भन्यो भने चाहिँ सहज रूपमा काम पाइन्छ। र कतिपयलाई चाहिँ त्यस्तो मान्छेले काम पाइरहेको हुनुहुन्छ, कतिपयको चाहिँ ल्याङ्ग्वेज बेस्ट हुन्छ तर पनि काम पाइरहनु भएको चाहिँ हुँदैन। अझ कुरा जोड्ने हो भने त पहिलाको भन्दा जापान अहिलेको सुविधायुक्त छ। जति धेरै मान्छे जानुभएको छ जापानमा, जुन वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ एकदमै कम छ, बुढाबुढीको सङ्ख्या चाहिँ धेरै छ, बुढाबुढी सङ्ख्या चाहिँ धेरै हुने र जनसङ्ख्या वृद्धि दर चाहिँ एकदमै कम भएकोले उनीहरूको यदि जापानलाई यसरी निहालेर हेर्ने हो भने इन्टेन्सन चाहिँ घुमाउरो हिसाबले चाहिँ वर्करै लग्या हो है। 4 वर्षपछि चाहिँ वर्करै गराउने हो, वर्किङ नै गर्ने हो। सम्पूर्ण यहाँबाट गएका विद्यार्थीहरूले इन्टेन्सन रूपमा चाहिँ वर्किङै हो। र अर्को कुरा के हो भनेर भन्दाखेरि जति बेला जाने बेलामा चाहिँ हामीलाई चाहिँ सुरुमा चाहिँ 2012-13 मा विदेशी खासै नजाने र यो मान्छे चाहिँ विदेशी हो भनेर काम नदिने हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दाखेरि नेपालीहरूले पनि राम्रो राम्रो ठाउँमा पोस्टमा राम्रो राम्रो ठाउँमा चाहिँ काम गरेको हुनाले चाहिँ ल्याङ्ग्वेज पढेर जानेहरूको लागि चाहिँ 100% अहिले पनि जापान राम्रो छ। यदि ल्याङ्ग्वेज नपढेर जानेहरू त हेर्नुहोस्, रियालिटी भनिदिन्छु, प्रत्येक एक हप्तामा नेपालीले सुसाइड गरे हुन्छ। एकजना नेपाली चाहिँ 100% पर्छ। जापानमा सबैभन्दा बढी चाहिँ सुसाइड रेट धेरै छ, त्यसमा चाहिँ नेपाली पनि परिरहेको हुन्छ। त्यसको उपज के हो भन्दाखेरि भाषा पढेर नजाने भर्खर 17-18 वर्षको केटाकेटी र ऋणले प्रेसर गर्ने र घर परिवारले पनि जाने बित्तिकै पैसा पठाउँछ भन्ने एउटा चाहिँ त्यो मेन धारणाले गर्दाखेरि पनि धेरै त्यस्ता घटनाहरू पनि घटेका छन्। यो कुरालाई पनि राज्यले मनन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै अहिले तपाईँको कन्सल्टेन्सीमा पनि त्यस्तै सब तपाईँ जाँदाखेरिको जुन सपना बोक्नु भएको थियो त्यस्तै सपना बोकेका हजारौँ भाइ बहिनीहरू र विद्यार्थीहरू आइराखेका छन् होला।
हजुर हजुर हजुर
अहिले चाहिँ पढाइ सञ्चालन कसरी गरिराख्नु भएको छ, उहाँहरूलाई काउन्सिलिङ पनि कसरी गरिराख्नु भएको छ? जापान देश भनेको यस्तो छ, तपाईँ पक्कै पनि गएर आइसक्नु भएको छ, भोग्नु पनि भएको छ, अनि त्यो तपाईँले आफूका भोगेका अनुभवहरूलाई विद्यार्थीहरूसँग कसरी साट्नु भएको छ?
हजुर। धन्यवाद। विद्यार्थीहरूसम्म त सुरुमा हामी चाहिँ थिङ्क एजुकेसन कन्सल्टेन्सी कोहलपुर साझा चोकको एसबिआई ब्याङ्कको माथि रहेका छौँ। त्यसमा चाहिँ हामीले के भन्छौँ भनेर भन्दाखेरि मेन कुरो भनेको चाहिँ हामी चाहिँ जब हामीसँग विद्यार्थी सम्पर्कमा आउनुहुन्छ र हामीले चाहिँ जुन उहाँहरूको लागि कुराकानी गर्छौँ, काउन्सिलिङ गर्दाखेरि चाहिँ सुरुमै भन्छौँ घर परिवारसँग सल्लाह छ कि छैन, तपाईँले चाहिँ जाने बित्तिकै कमाइ गर्न सक्नु हुँदैन है, तपाईँको जुन डकुमेन्टेसन छ त्यो पाटो भनेको कन्सल्टेन्सीले हेर्ने पाटो हो। म स्वयं नितान्त मैले चाहिँ गर्ने भनेको तपाईँहरूको चाहिँ राम्रो ल्याङ्ग्वेज पढेर जानुहोस् नै भन्ने हुन्छ सुरुमा चाहिँ काउन्सिलिङ चाहिँ है।
अहिले साझा चोकमा जस्तै तपाईँको कन्सल्टेन्सीमा कतिजना विद्यार्थीहरू छन्?
हजुर। अहिले चाहिँ हाम्रो साझा चोकमा चाहिँ जापान जाने नितान्त 180देखि 200को बिचमा हुनुहुन्छ अहिले चाहिँ।
जस्तै अहिले के छ भने कतिपयमा मैले धेरैजना साथीहरूसँग पनि भेटेँ, मेरो कतिपय साथीहरू त पढेर जापान पनि पुगिसके बिएडको, किनभने कतिपय साथीहरू हामी सँगसँगै पढ्ने साथीहरू पढिरहेको मान्छे 3-4 महिनापछि त म त छक्क पर्छु, ल जापानको फोटो हालिरहेको हुन्छन् होइन, जापानको भिडियोहरू हालिरहेका हुन्छन्।
पुगिसक्नु भयो।
अब कारण पनि त्यही थियो, पढाइ नराम्रो भन्ने थिएन, तर परिस्थिति बस अथवा यहाँ कति पढ्ने 4 वर्ष त्यो कलेज को आउँछ भन्ने पनि मानसिकताले पनि होला जापान गइसक्नुभयो होइन।
थिएन।
अनि के छ भने त्यहाँ अघि तपाईँले भन्नुभयो लिङ्कको कुराहरू, जस्तै लिङ्क नहुने विद्यार्थीहरूले जस्तै जापान गयो भने चाहिँ गर्ने के त, आफूसँग सबै छ। अब तपाईँले अघि भन्नुभयो जस्तै आफूलाई त्यो ल्याङ्ग्वेज पनि आउँछ, सबै काममा पनि उ छ, अब त्यहाँ गएर चाहिँ लिङ्क नभयो भने समस्याहरू, जस्तै सुरुमा तपाईँले यसो बताइदिनुहोस् कि त्यहाँ जाँदाखेरि हामीले यो कुरामा चाहिँ इन्फर्मर हुनुपर्छ, यस्तो यस्तो भयो भने चाहिँ हामीले दुःख पाउँदैनौँ।
यो कुरा म फेरि पनि भन्न जोड्न चाहेँ। यो कुरामा चाहिँ के हुन्छ भने चाहिँ जापान जाने बित्तिकै के गर्ने भन्ने कुरा हजुरको चाहिँ कुरा हो। जस्तो हामीसँग चाहिँ लिङ्क पनि छैन, केही पनि छैन, तर ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज पनि छ। त्यो छ भने चाहिँ सुरुमा हजुरको ल्याङ्ग्वेज हुने बित्तिकै तपाईँ स्कुलको एक नम्बरमा पर्नुहुन्छ है। जापानमा दुईवटा वे छ, या त तपाईँ पढेर ठुलो मान्छे बन्नुहुन्छ, असल मान्छे बन्नुहुन्छ, या त सुरुबाटै गधा मजदुरी गर्नुहुन्छ है। लिङ्क भएको तर भाषा छैन, लिङ्क छ भाषा छैन भने चाहिँ उसले जिन्दगीभर के गर्ने हो, गधा मजदुरी गर्ने हो, दुःख गर्ने हो। तर लिङ्क पनि छैन र भाषा छ, उसँग क्यापासिटी चाहिँ बेस्ट छ भने चाहिँ उसले सुरुमा काम नपाओस् बेस्ट कुरा हो, केही पनि फरक पर्दैन है। जापानमा जुन दिन एक दिनदेखि कमाउन सुरु हुन्छ कहिले पनि फर्केर हेर्नु पर्दैन, सुरु भयो। आज 10,000 कमाइयो भने भोलि 10,000 नै कमाइन्छ, कम हुँदैन। जापानमा जुन दिनबाट काम सुरु हुन्छ त्यो दिनबाट कमाइ चाहिँ सुरु भयो। र अर्को कुरा भनेको लिङ्क नहुने बित्तिकै भाषा छ भन्ने बित्तिकै स्कुलले नै के गर्छ त, भाषा हुने व्यक्तिलाई नै रोज्ने हो है। जापान यस्तो देश होइन कि फलासनको दाइ फलासनको भाइ भन्दैन जापानले, तपाईँको नितान्त के हो क्यापेबल मान्छेलाई हेर्ने हो र क्षमतालाई हेर्ने हो।
क्षमता।
र कामको कुरामा भन्नुहुन्छ भने स्कुलभरि पनि टाँसेर राखेको हुन्छ, काम फलासनो ठाउँमा छ, फलासनो ठाउँमा छ, फलासनो ठाउँमा छ भनेर हुन्छ। अनि प्रत्येक जापानको कम्पनी भन्छ स्टोरहरूमा चाहिँ कामको लागि चाहिँ आरुबाइतो भन्छ, कामको लागि चाहिँ यत्रा यत्रा बुकहरू हुन्छन्। त्यो भनेको विदेशी विद्यार्थीहरूको लागि जुन पार्ट टाइम जबको लागि, त्यसमा हामीले आफ्नो नजिकको स्थानको लागि चाहिँ कम्पनीहरूमा कल गरेर काम छ कि छैन, छ भने चाहिँ म आउँछु भन्नेहरूको लागि नै जापान हो है। त्यो लिङ्क भएका मान्छेले चाहिँ गर्छन् र लिङ्क नभए मान्छेलाई चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। लिङ्क नभएकाहरूको झन् लाइफ चाहिँ बेस्ट हुन्छ।
जस्तै तपाईँ जन्मिनुभयो कञ्चनपुर, त्यसपछि आउनुभयो कोहलपुर, अनि त्यसपछि तपाईँको पारिवारिक अवस्था कस्तो थियो, अनि त्यसपछि आइसकेपछि तपाईँले के सपना बोक्नु भएको थियो र कसरी जापान पुग्नुभयो, के सपना चाहिँ तपाईँले पुरा गर्ने अथवा पारिवारिक अवस्थाले नभ्याएर हो अथवा तपाईँको आफ्नो इच्छा शक्तिले चाहिँ नभएर हो, कसरी तपाईँ चाहिँ कञ्चनपुरमा जन्मिनुभयो, जन्म चाहिँ पारिवारिक अवस्था कस्तो थियो, त्यसपछि तपाईँ कहाँ हुँदै जापान पुग्नुभयो, त्यो पनि थोरै जानकारी गराइदिनु।
हजुर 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 धन्यवाद, खुसी लाग्यो। मेरो पारिवारिक र प्लस मेरो फेरि जन्मस्थानको बारेमा सोचिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो जन्म चाहिँ कञ्चनपुरको पुनर्वास भन्ने ठाउँमा भएको हो। हाम्रो पुर्ख्यौली चाहिँ पर्वत पोखराबाट आउनुभएको हाम्रो हजुरबा चाहिँ। मेन कुरा भनेको जब जन्म भइसकेपछि मैले +2 सम्मको त्यहीँ अध्ययन गरेँ। ब्याचलर चाहिँ कैलाली मल्टिपल धनगढीमा चाहिँ पढेर त्यहाँ पढ्दा पढ्दै फर्स्ट इयर पढ्दा पढ्दै म चाहिँ काठमाडौँ चाहिँ पढ्नको लागि गएँ पाटन मल्टिपल क्याम्पसमा है। त्यहाँ फर्स्ट इयर पढ्दा पढ्दै पहिला त ट्रान्सफर हुने सिस्टम थियो नि त, अनि म फर्स्ट इयर छोडेर चाहिँ काठमाडौँ चाहिँ पाटन मल्टिपलमा पढ्न गएँ। त्यहाँ पढ्न गइसकेपछि माहौल चाहिँ सम्पूर्ण माहौल चाहिँ किर्तिपुरमा बस्ने मौका पर्यो है। किर्तिपुरमा बस्दा बस्दै बस्दा बस्दै चाहिँ धेरै साथीहरू हुन्छ नि, यहाँ सुनिन्थेन जापान जाने भनेको त, यहाँ भनेको त दुबई जाने मान्छे नि हाम्रो लागि त खतरा लाग्थ्यो है, खतरै लाग्थ्यो। जापान त धेरै ठुलो कुरा भयो। अनि मेरो भनेको एकदम मिडियम परिवार हो, नर्मल खाना लाउन पुग्ने, बुवाले दुःख गरेपछि हामीले खाना लाउन पुग्ने खालको परिवार हो। त्यसपछि जब हामी त्यहाँ पढ्दै पढ्दै गरिसकेपछि ब्याचलर पास भयो। ब्याचलर पास भइसकेपछि मास्टर पढ्नको लागि चाहिँ किर्तिपुरमै थियौँ, किर्तिपुरमै पढियो। र अचानक एक दिन चाहिँ एकजना भाइ आयो। त्यो पनि कस्तो सिचुएसनमा आयो, पल्लो कोठामा एकजना ड्राइभर दाइ हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ धरानको भाइ, भाइ यार हेर न यार, जहाँ गए पनि एउटा भाइ चाहिँ यार यहाँ आउँछु काठमाडौँ आउँछु, 15-20 दिन चाहिँ त्यसलाई पढ्न के राखिदिनु पऱ्यो। अब हामी किर्तिपुर पढ्ने मान्छे विदेशको लागि होइन भन्ने हामीलाई सोचै भएन होइन। त्यो आइसकेपछि किरण बस्नेत भन्ने भाइ अहिले चाहिँ धरानमा हुनुहुन्छ। उहाँले खेतीपाती गर्नुभयो, एकदम राम्रो गर्नुभयो। धरानको उपमेयरले पनि उहाँलाई सम्मान गर्नुभयो क्या त्यो भाइलाई जापानबाट फर्केर आएपछि है। अनि त्यसपछि आइसकेपछि मलाई त कसैले चाहिँ ठाउँ दिनु भएन, एकचोटि मलाई थोरै स्पेस दिनुहुन्छ कि भन्यो। जब त्यो भाइ 5-7 दिनपछि चाहिँ मलाई अचानक चाहिँ उसले एक दिन पार्टी दियो। अनि पार्टी दिएपछि म चाहिँ मास्टर पढ्दैछु सोसियोलोजीमा, अनि के को पार्टी दाइ मेरो जापानको भिजा लाग्यो भन्यो। अनि त्यसपछि उसले भनिसकेपछि ए हो ल बधाई छ, सोच नै थिएन जापान जाने, यहीँ केही गरौँला भन्ने सोच थियो। ए हो र भनिसकेपछि अनि ऊ त 15 दिनपछि त दाइ मेरो फलासनो दिन टिकट छ जानुपर्छ भन्छ। अनि जानुपर्छ भनिसकेपछि चाहिँ अनि पुऱ्याउन गइयो। पुऱ्याउन जाँदाखेरि चाहिँ केही सोचै थिएन जापान जाने। अनि एयरपोर्टमा पुऱ्याउन गएपछि उसले एउटा वचन भन्यो क्या मलाई, दाइ यदि तपाईँलाई अब मैले भेट्छु भने जापानमा भेट्छु। अनि त्यो दिनबाट किरा छिर्यो दिमागमा, कि जापान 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 जापान। त्यसको विषयमा घर कुरा राख्दा घर पनि अलिकति कन्फ्लिक्ट टाइपको भयो, हुँदैन यत्रो पढिसकेर जापान जाने, यत्रो ब्याचलर गरे मान्छे जापान जाने भन्ने विषयमा चाहिँ एकदमै गाह्रो भयो। यस्तो अब जस्तो नेपालीका छोराछोरीलाई पासपोर्ट बनाइसकेपछि र दिमागमा त्यो विदेश जाने छोरा के रोक त्यो किरा पसिसकेपछि कसैले रोक्न सक्दैन है। पासपोर्ट बनाएको छोराछोरी र पोको बोकेर पहिला हिँडेको छोरीलाई चाहिँ कसैले रोक्न सक्दैन अरे क्या है। सरी है, त्यो त्यस्तो भन्न खोजे होइन, तर पनि त्यो हुन्छ अरे क्या है। अनि त्यो भइसकेपछि बिस्तारै बिस्तारै घरमा पनि सल्लाह भयो, अब के गर्ने त न, ठिकै छ नि भन्दा भन्दा गर्दा गर्दा गर्दै त्यो भाइले एकदमै सहयोग गर्यो। त्यसपछि जापान पुग्यो। अनि जापान पुगेर यहाँ पढियो राम्रोसँगै, भाषा परीक्षा पास पनि गरियो, यहाँ N5 लेभलको भाषा परीक्षा पास गरियो। यहीँबाट भाषा बनाएर गएको हुनाले चाहिँ सहज चाहिँ भयो। त्यो सहज भइसकेपछि अहिले आएर पनि टिचिङ पेसामा छु, स्वयं जापानकै कुराले, जापानले दिएको ज्ञानले अहिले यहाँ काम लागिरहेको छ है। र अर्को कुरा भनेको तपाईँले सोच्नुभयो के परिवर्तन भयो, 100% परिवर्तन भयो है। आर्थिक रूपमा सबल भइयो, यो लेभलको बोल्न सक्ने क्षमता र कहीँ गएर पनि आफ्नो क्षमता देखाउनलाई चाहिँ नडराउने चाहिँ जापानले बनाइदियो हो है। यदि तपाईँ जापानमा भनेको पढाइ जब सकियो, पढाइ सकिएपछि चाहिँ गाडी कम्पनीमा काम गरियो, होन्डा कम्पनीमा चाहिँ गाडीको सिट मेकानिक सम्बन्धी चाहिँ काम गरियो।
के गर्नुहुन्थ्यो तपाईँ जापानमा चाहिँ काम?
टोकियो नजिक रहेको सहरमा चाहिँ सिट मेकानिक सम्बन्धी चाहिँ काम गरियो।
जस्तै त्यहाँबाट आइसकेपछि जस्तै तपाईँले अब चाहिँ मैले नेपालमै कन्सल्टेन्सी खोल्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ तपाईँको मानसिकता चाहिँ कहाँबाट सुरु भयो?
कन्सल्टेन्सी खोल्नुपर्छ भन्दाखेरि भन्दा पनि जस्तो यहाँ चाहिँ काम गरिरहनु भएको थियो थिङ्क एजुकेसन कन्सल्टेन्सीबाटै म गएको हुनाले यहाँ काम गरिरहेको सर हुनुहुन्थ्यो दिपेन्द्र कुमार सर, उहाँको चाहिँ नाम लिन चाहेँ, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। जब उहाँले चाहिँ थिङ्क एजुकेसन कन्सल्टेन्सी चलाइरहनु भएको थियो अनि उहाँको सोच पनि के रहेछ, के अरे कोलपुरमा एउटा स्थापना गर्ने, उहाँ पनि यहीँ जन्मेको मान्छे, कोलपुरमा चाहिँ एउटा त्यति बेला कोही पनि थिएन कन्सल्टेन्सी, अलिअलि मात्रै थियो, दुई चारवटा थियो त्यति बेला है। अनि खोल्ने भन्ने उहाँको सोच रहेछ। सोच भइसकेपछि अनि उहाँले अचानक एक दिन मलाई फोन गर्नुभयो, तपाईँ चाहिँ अब जापान जाने कि नजाने? अब सायद जान्छु होला हौ सर भने। अनि म यहाँ पसल गर्दै थिएँ, अनि जानुहुन्न भने चाहिँ एउटा म गर्छु है सर भन्नु, मलाई सहयोग चाहिँ गर्नुपर्छ है भन्नुभयो। हुन्छ भन्दा भन्दा उहाँले त एसबिआई ब्याङ्कको माथि चाहिँ खोलिसक्नु भएको रहेछ। एक दिन यसो घुम्दै गएको त उहाँकै रहेछ। ल सर अब आउनुपर्छ भनिसकेपछि अनि त्यहाँ आबद्ध भएको अहिलेसम्म काम गरिरहेको छु, खुसी पनि छु। सबैलाई चाहिँ सकभर त नजानु नै भन्छु होइन, जानुहुन्छ भने पनि सुख छैन, दुःख छ, पढिएन भने कुकुरले नपाउने दुःख पाइन्छ भनेर चाहिँ पठाउँछु। मतलब जे हो रियालिटी त्यो भनेर पठाउँछु। कन्सल्टेन्सीको भाषा प्रयोग गर्दिनँ कि राम्रो छ आहा भनेर पठाउन्न, दुःख पाइन्छ पढेर जानु भएन भने, पढेर जानुहुन्छ भने सहयोग हामी नेपालबाटै बसेर भए पनि गर्छौँ भन्छौँ।
जस्तै अहिलेसम्म थिङ्क कन्सल्टेन्सीले जापान कोरियामा विद्यार्थीहरू चाहिँ कतैसम्म पठाउन सफल भयो?
हजुर, अहिलेसम्म यदि हामी गएको देखिनबाट हिसाब गर्ने पनि त सङ्ख्यामा त धेरै छ है, सङ्ख्यामा धेरै छ। कति चाहिँ सफल हुनुभएको छ र कति सफल हुनुभएको पनि छैन र धेरै चाहिँ सफल हुनुभएको छ। हामीले त कति गए भन्दा पनि मेरो व्यक्तिगत कुरा है, कति गए नेपालबाट भन्दा पनि कति सफल भए भन्ने कुरा चाहिँ मेरो लागि ठुलो लाग्छ है। सङ्ख्याकै हिसाबमा गर्ने हो भने त अब हजुरले आफै विचार गर्नुहोस्, 2012-13बाट कति गए गए है। अहिले पनि हामी कन्सल्टेन्सी यहाँ आइसकेपछि पनि लगभग लगभग 700-800 जना पुगिसक्नु भएको जापान पुग्ने पुऱ्याइसकेछ।
पुऱ्याइसक्नुभयो 700-800 चाहिँ।
अब पोहोर सालकै अप्रिल इन्टेकमा 143 जनाको भिजा आएको, त्यसपछि 42 जना, अहिले फेरि जुलाईमा अब रिजल्ट आउँदैछ, अक्टोबरमा।
कुनमा धेरै तपाईँहरूले जस्तै सफलता पाइराख्नु भएको छ, कोरियनमा पाउनु भएको छ कि जापानिजमा?
यो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने चाहिँ जापानमा बढी गएको देखिन्छ। सहज पनि छ नि त कोरियाभन्दा चाहिँ कम्पिटिसन कम र भाषा मात्रै पास गरे हुने होइन, कुनै चाहिँ स्किल टेस्टहरू नदिनुपर्ने, स्टुडेन्ट भिजामा जान चाहिँ सहज पनि भएको हुनाले चाहिँ सङ्ख्याको हिसाबले हेर्ने हो भने चाहिँ जापानिज चाहिँ बढी सक्सेस देखिन्छ।
रोजाइ पनि कहाँ पर्छ अहिले विद्यार्थीहरूको सबैभन्दा रोजाइ केमा छ, जापानिजमा पाउनुहुन्छ कि कोरियामा पाउनुहुन्छ तपाईँ?
मैले चाहिँ म्याक्सिमम् जापानिजमै पाउँछु। अहिले यो त ट्रेन्ड नै लहर नै छ, ट्रेन्ड नै छ भन्दा नि हुन्छ, ट्रेन्डिङमै जापान छ अहिले त।
जापानिजमा।
जापान जानलाई आर्थिक रूपमा कतिसम्म खर्च लाग्छ हैन जापान पुग्नलाई स्टुडेन्ट भिसामा र वर्किङ भिसामा जानलाई कति पैसा लाग्छ र त्यो कतिपयले सोची पनि सक्या सोच्न पनि जस्तै अहो यो यतिसम्म भन्ने है, यतिसम्म पैसा पनि भनिदिएको भए अझै राम्रो हुन्थ्यो होला भनेर सोचाइ पनि हुन सक्छन् हेर्ने दर्शकहरूलाई।
हजुर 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 हजुर।
त्यो पनि जानकारी गराइदिनुहोस् कि यति पैसामा चाहिँ जापानमा वर्किङ र स्टुडेन्ट भिसामा पुग्न पाइन्छ र यता कोरियन भाषामा पनि यति यति पैसामा चाहिँ वर्किङ र जापानिज स्टुडेन्ट भिसामा जान पाइन्छ भनेर जानकारी गराइदिनु न।
धन्यवाद गणेश सरलाई फेरि पनि धन्यवाद दिन चाहेँ मैले। यो विषय एकदम खुलाउनै पर्ने विषय हो हैन। कतिपयले 16 लाख, 17 लाख, 18 लाख भन्ने हुन्छ। म फेरि पनि भन्छु, जापानको स्टुडेन्ट भिजामा जानलाई यदि खर्चको हिसाबले कुरा गर्ने हो भने स्पष्ट कुरा गर्दाखेरि 13 देखि 14 लाख रुपियाँ लाग्छ, त्योभन्दा बेसी लाग्दैन कुनै पनि स्कुल कलेजमा है। मिनिमम पनि जापानको कलेजको फी भनेको एक वर्षको 7,50,000 को हिसाबमा हुन्छ र होस्टेल फी भनेको 1,50,000 नेपाली है। अनि त्यो गर्दा के भयो, 9 लाख भयो है। 9 लाख सहित प्लस कन्सल्टेन्सीलाई दिनुपर्ने र अन्य आफ्नो व्यक्तिगत खर्च, प्लेन खर्च र सपिङ खर्च गर्दाखेरि 13 भेट्ने हो। र 13 भेटिसकेपछि चाहिँ यहाँ अन्य अरू कुराहरूमा पनि खर्च भएको हुन्छ। जेएलसिटी इक्जामहरू दिनुपर्ने हुन्छ, जेपिटी इक्जामहरू दिनुपर्ने हुन्छ। त्यसको लागि आते जाते सबै खर्च जोड्दाखेरि चाहिँ एउटा नेपाली विद्यार्थी चाहिँ स्वच्छ रूपमा यदि जापान जान्छ भने 13 देखि 14 लाख रुपियाँमा चाहिँ जापान पुग्छ। अनि कति बेला लाग्यो होला हामीसँग त यो खालको पैसा छैन, हामी कसरी जाने हैन। तपाईहरुको लागि पनि एसएसडब्लु खुलेको छ। एसएसडब्लु भनेको चाहिँ नितान्त भाषा परीक्षा राम्रा भएकोहरूलाई, भाषा राम्रो भएकोहरूलाई चाहिँ 50 लेसन भन्छ, जुन N4 पढेर चाहिँ हामी जापान चाहिँ जान सक्छौँ। त्यसको लागि चाहिँ खर्च भनेको मलाई लाग्छ 2 देखि 3 लाखमा चाहिँ जान पाउँछौँ। कतिपय त अझ त्यति पैसा नलाइकन भाषा राम्रो हुने बित्तिकै चाहिँ जापानका कम्पनीहरूले चाहिँ हायर गर्ने भएको हुनाले, राम्रो क्यापेबल मान्छेलाई हायर गर्ने भएको हुनाले यदि हजुरसँग भाषा बेस्ट छ भने हामी त्यस्तो लिङ्कहरू पनि दिन सक्छौँ है। त्यो अनुसार हजुरले चाहिँ थोरै पैसामा पनि आफ्नो जापान जाने सपना पुरा गर्न चाहिँ सक्नुहुन्छ। र कोरियाको विषयमा चाहिँ कोरियाको पनि स्टुडेन्टमा जाँदाखेरि कम्तीमा पनि 8 देखि 9 लाख रुपियाँ लाग्छ। र कोरियाको यदि वर्किङमा जानुहुन्छ भने त धेरै खर्च लाग्दैन। ऊ एसएसडब्लु भने जस्तै यतापट्टि वर्किङमा जाँदाखेरि कम्पिटिसन गर्ने हो, नेपाल सरकारको मातहतमा जाने हो, एसएसडब्लु पनि यता वर्किङ पनि, कोरियाको पनि वर्किङ पनि सेम सेमै कन्डिसन हो।
जस्तै मैले तपाईँले जस्तै व्यक्तिगत खर्च गरेर चाहिँ 14 लाखसम्म चाहिँ स्वच्छ रूपमा जान सक्छ भन्नुभयो।
हजुर हजुर
केही दिन अगाडि मात्रै मैले एउटा हाम्रो दाइले पनि त्यो भिसा के के कारणले चाहिँ क्यान्सल भयो अनि चोखो चाहिँ 15 लाख बुझाउनु भयो उहाँले।
हजुर हजुर
अब व्यक्तिगत खर्च चाहिँ अझ पछाडि छुट्टै छ।
हजुर
अनि अब यो हामीले कसरी बुझ्ने, यो चाहिँ कन्सल्टेन्सीले खायो भन्ने कि होइन?
हजुर
अब त्यो उहाँले अब जस्तै चोखो 15 लाख रुपियाँ चाहिँ बुझाइसक्नुभयो, अब उहाँको फेरि भिसा पनि क्यान्सल भयो।
हजुर हजुर
अब चाहिँ हामीले त्यस्तो उमा चाहिँ हामीले चाल्ने प्रोसेस चाहिँ यस्तो विद्यार्थीहरू धेरै पनि पर्न सक्छन्। उहाँ त एउटा उदाहरण मात्रै हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
जस्तै विद्यार्थीहरूले चाहिँ यस्तो भइहाल्यो भने सचेत कसरी रहने र यस्तो यदि भइहाल्यो भने अब चाहिँ यसको प्रक्रिया चाहिँ के हुन्छ?
यस्तो छ, कतिपय ठाउँ कतिपय चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ भिजा लगाउनेको हिसाबले, जस्तै हाम्रै पनि नेपालमा हजुरले विचार गर्न सक्नुहुन्छ, कतिपय स्कुलहरू सेन्ट जेभियर्स नाम सुनिन्छन् हैन, लिटिल के भन्ने नाम सुनिन्छ हैन। त्यस्ता स्कुलहरू छन् जुन प्रवेश गर्नलाई नै प्रवेश जुन हुन्छ नि इन्ट्रान्स फी नै 1 लाख हुन्छ है, हुन्छ नि। त्यहाँको भनाइ के हुन्छ कि पढाइ राम्रो हुन्छ र हुँदैन नि। कतिपय महँगा स्कुलहरू हुन्छन्, हो कि होइन? महँगा स्कुलहरूमा भिजा तिनीहरूको 100% हुन्छ र कतिपय अवस्थामा चाहिँ के हुन्छ, महँगा स्कुलहरूबाट के गर्ने, सिट ल्याउने। यहाँ के छ अवस्था, भिजा लाउन पाए त म 20 लाख दिन्छु भन्ने पनि त छन् त स्टुडेन्टहरू हैन। त्यो कुराबाट के सचेत हुन चाहनुहुन्छ, म के सचेत गराउन चाहन्छु, कसैलाई दोष र आरोप लगाउनु भन्दा पनि तपाईहरू सुरुमा तपाईँ जाने स्कुल कुन हो, कति पैसा लाग्छ, कुन ठाउँमा छ लोकेसन, त्यो चाहिँ एकदमै ध्यान दिनुहोला। र भोलि किन भिजा आइसकेपछि चाहिँ 20 लाख कन्सल्टेन्सीले भन्दै गर्दा तपाईँले तिर्न सक्ने कि नसक्ने, र त्यो 20 लाख तिरिसकेपछि तपाईँले वहाँबाट कमाउन सक्ने कि नसक्ने, त्यो 20 लाख कति वर्ष लाएर तिर्ने, त्यो कुरा पनि ध्यान दिनुहोला है। र आफूलाई हाम्रो विषयमा कुरा गर्नुहुन्छ भने कम्तीमा है यो लेभलको सिट ल्यायो भने यो लेभलको विद्यार्थीहरू चाहिँ जान सक्छ, 13 देखि 14 लाखमा चाहिँ जान सक्छ। हजुरले हामी 100 जनाको नाम दिन्छौँ, हजुरलाई रेन्डमली कल गर्न पनि सक्नुहुन्छ।
कसैको पनि 14 देखि माथि लागेको छैन।
अब जस्तै यो तपाईँले भनिहाल्नुभयो, अब चाहिँ त्यस्तो जस्तै पैसा तिरिसक्यो, सबै पैसा जाने प्रोसेस पनि चलिसक्यो, भिसा पनि आउँछ भनिसक्यो, तर अब आइदिएन, अब के हुन्छ?
हजुर हजुर, चलिसक्यो, भनिसक्यो।
यो पैसा फिर्ता आउँछ कि
पैसा हालिसकेपछि चाहिँ फिर्ता आउँछ पैसा, जति छ त्यति होइन।
जति छ त्यति नै आउँछ?
जस्तो यहाँबाट पनि त 15 लाख पठाउँदाखेरि त ट्याक्स काट्छ नेपाल सरकारले, त्यो पैसालाई चेन्ज कन्भर्ट गर्दाखेरि त्यो ट्याक्स काट्छ, ब्याङ्कले लिने ट्याक्स हुन्छ, त्यो सबै जसरी पैसा गएको थियो त्यसरी नै आउँदाखेरि पैसा केही न केही तलमाथि भएर आउँछ, यति उति भन्न सकिँदैन। कतिपय अवस्थामा त स्कुलका आफ्ना नियम हुन्छन् है। जापान भनेको वान मिस्टेक गेम ओभर हो, यहाँ थुक्यो भने केही पनि हुन्न, उहाँ जेल जानुपर्छ है। त्यही भएर उनीहरूको वहाँ पुगिसकेपछि पैसा जो स्वच्छ रूपमा काट्ने हो काटेर अरू चाहिँ फिर्ता आउँछ।
तपाईँकोबाट जस्तै 13देखि 14सम्म पुर्याइसक्नु भएको छ, जस्तै विद्यार्थीहरूले अब बुझ्नुपर्ने चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ जस्तै त्यहाँ जानलाई पनि पढेपछि त पक्कै पनि थाहा पाइहालिन्छ त्यहाँको कानुन यस्तो छ, यस्तो गर्नुपर्छ भनेर त्यो पक्कै पनि जानकारी भइहालिन्छ।
हजुर हजुर, थाहा पाइहाल्नु।
तर गाउँबाट आएका सोझा साझा विद्यार्थीहरूले कन्सल्टेन्सी चुज गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो?
हजुर। पहिलो सुरु चाहिँ कन्सल्टेन्सीलाई चुज गर्दाखेरि कम्तीमा पनि कुन लेभलको कन्सल्टेन्सी हो है, यसका ब्रान्चहरू कहाँ कहाँ छन् र यो यहाँ मात्रै नितान्त छ कि काठमाडौँबाट पनि सञ्चालन भएको छ है। धेरै ब्रान्च कन्सल्टेन्सी हुन्छ भने त्यसको आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ। यहीँ मात्रै खोलेर यहीँ नै उम्रेकाहरूको चाहिँ मलाई लाग्छ त्यति भविष्य छैन होला। तपाईँले कम्तीमा पनि यो कन्सल्टेन्सी कहिलेबाट खुलेको र कति स्टुडेन्टहरू यसबाट गएका छन् र कम्तीमा पनि जापान जाने विद्यार्थीले 13-14 लाख रुपियाँ लाएर जाने विद्यार्थीले फलासनो मान्छे चाहिँ यो कन्सल्टेन्सीबाट गएको रहेछ, एकचोटि बुझिहेरौँ न त, होइन र? एक सेकेन्डमै हुन्छ, अहिले त मोबाइलमा सारा संसार छ। फलासनो चाहिँ यो कन्सल्टेन्सीबाट गएको रहेछ, के छ हौ तँलाई चाहिँ कन्सल्टेन्सीले त त्यहाँ पुगिसकेपछि तैँले भने जस्तै छ नि, कतिको खर्च लाग्यो, के छ, मलाई त 13 लाख भनेको छ, सही हो कि झुटो हो भनेर कम्तीमा 13 लाख लगाएर जाने स्वयं विद्यार्थी पनि बुझ्नुपर्छ। चाहे जुम्ला हुम्ला जहाँबाट आए पनि त्यो लेभलको विद्यार्थी बुझ्ने विद्यार्थी नै जापान ताकिया हुन्छ र उसको घर परिवारले पनि बुझ्न जरुरी छ। हामी भन्छौँ नि के अरे त्यो कुन हो कुन हो देश जानेलाई चाहिँ छोराछोरी त्यत्तिकै 13-14 लाख रुपियाँको ऋण ल्याएर बोकाएर पठाउने, तर घर चाहिँ छोरी 7 बजेभन्दा 8 बजे भने 20 चोटि फोन गर्ने। हामी पनि त स्वार्थी छौँ नि, होइन र? त्यो कहाँ हो कहाँ हो देशमा चाहिँ त्यसै हावातालमा एकचोटि कन्सल्टेन्सी नदेखिकन हो किन भन्नु त, छोराछोरी कुन कन्सल्टेन्सीमा पढ्दैछ, कसरी पढ्दैछ, के गरो भनेर पनि सोध्नुहुन्न। म अभिभावकहरूलाई पनि यो जागरुक हुन चाहन्छु, स्वयं विद्यार्थीको कुरा मात्रै होइन, कम्तीमा चाहिँ यो कुरा ध्यान दिनु होला। र त्यो शिक्षकले कस्तो पढाउँछ र त्यो शिक्षकले खालि ललिपप देखाए जस्तो राम्रो छ मात्रै भन्छ कि एउटा असल शिक्षा पनि दिएको छ, उहाँ गएर त हामी सफल भन्दा पनि असल मान्छे हुन गएको हो नि त है। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जस्तै मैले रतन नेपालीको, रतन कार्कीको पनि कुरा जोडेँ, उहाँ जाँदाखेरि चाहिँ एकदमै रोएर जानुभएको थियो होइन, उहाँले भ्लग पनि बनाइराख्नु भएको हुन्छ, जस्तै जापानको बारेमा पनि बताइराख्नु भएको हुन्छ, धेरैजनाले फलो पनि गर्छन् होला किनभने एकदमै छन्।
हजुर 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 हजुर
त्यो एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो, यस्तो पीडादायक कथा, म चाहिँ कति दिन भोकै सुतेँ, कति दिन उ गरेँ काम नपाउँदा होइन।
हजुर हजुर
अब विद्यार्थीहरूले चाहिँ काम नपाउँदा जापानमा अहिले पनि धेरैजना विद्यार्थीको गुनासो के आउँछ भने ओहो काम पाइएन, समस्या भयो, यहाँबाट गएको पैसा लगेको भरि सकिसक्यो, अब के खाने, के काम गर्ने, कहाँ जाने।
हजुर।
अब त्यस्तो बेला चाहिँ यताबाट जुन कन्सल्टेन्सीमा गएको थियो त्यसले चाहिँ सहयोग चाहिँ के गर्नुहुन्छ तपाईँले त्यस्तो बेला विद्यार्थीहरूलाई?
त्यस्तो बेलामा चाहिँ कम्तीमा पनि हामीले के सहयोग गरिन्छ भने उसको अवस्था के छ होइन। अब जस्तै ऊ नेपालबाट जाँदाखेरि पनि कतिको पढेर गएको, 100% फेरि पनि भन्छु, पढेर नजानेहरूलाई कसैले पनि सहयोग गर्दैन है। रियल कुरा चाहिँ यही हो नि त। रियल सुन्दा तितो लाग्ला, यो सरले भन्दाखेरि कस्तो तितो बोल्या भन्नु होला, तर कम्तीमा पनि 13-14 लाख रुपियाँ जाने ठाउँमा विद्यार्थी पनि स्वयं आफै सचेत भएर रेगुलर क्लास भइरहेको हुन्छ, कम्तीमा क्लास एटेन्ड गरेर पढ्ने बानी चाहिँ पहिला सुरु आफूले बसाल्नुहोस्। र उहाँ गइसकेपछि कम्तीमा पनि स्कुललाई जस्तो हामीले चाहिँ फलासनो विद्यार्थी चाहिँ अप्ठ्यारोमा परेको छ अरे काम लगाइदिनु भन्दाखेरि चाहिँ स्कुलले स्वयं के भन्छ, अहिले कामको लागि नआत्तिनुहोस्, कम्तीमा पनि यो विद्यार्थीलाई 3 महिना पढ्न दिनुहोस् है। यो फेरि यहाँ सुन्नुहोस् है, यो यसलाई चाहिँ घर पैसा पठाउने चाहिँ हामी सक्दैनौँ, यसलाई खानाको सम्मको व्यवस्था हामी गर्छौँ है। हामीले जो पठाएका विद्यार्थीहरूको हकमा चाहिँ त्यहाँको स्कुलले चाहिँ यो लेभलको भन्छ। कतिपय अवस्थामा चाहिँ स्कुलले वास्ता नगर्ने अवस्था पनि हुनसक्छ, किनभने त पढ्न आएकोस् पढ मात्रै भन्छ स्कुलले। तर हामीलाई चाहिँ त्यहाँको जाइलो कार्ड भन्छ, त्यहाँको जुन परिचय पत्रमा चाहिँ स्वयं 28 घन्टा काम गर्ने भनेर अधिकार दिएको हुन्छ। त्यो अधिकार चाहिँ हामीले चाहिँ जहाँसुकै गएर पनि प्रयोग गर्न सकिन्छ। त्यस्तो सिचुएसन छ भने चाहिँ स्वयं व्यक्तिले पनि नेपालमा केही चाहिँ ध्यान दिनु पर्यो हैन। अब रतन कार्कीको केसमा चाहिँ म के भन्छु भने उहाँले आफ्नो जुन कमजोरी थियो, भाषा नआउने कमजोरी थियो, त्यसैलाई नै अहिले हतियार बनाएर गरिखानु भएको छ। उहाँलाई बधाई पनि छ हैन, होइन र? त्यही त हो नि।
एकदमै।
यस मान्छेहरू जापान गएर, मैले फेरि उहाँको भन्नु अर्को एकजना नानी पनि हुनुहुन्छ, दिनदिनै म जापान किन आएछु, म जापान किन आएँ भनेर रुनुहुन्थ्यो। उहाँले जुन त्यही नआउने कुरालाई नै के गर्नुभयो, यत्रा यत्रा आँखा बनाएर गर्नुभयो। अहिले उहाँ त्यसैबाट भ्लग बनाएर पैसा कमाएर खानुहुन्छ। त्यो पनि एउटा टेक्निक त हो नि। के रहेनछ त जापानमा भन्नु त? जान्ने हो भने 7-8 दिन कसैको त सङ्घर्ष हुन्छ नि त। हामीले पनि त काम गर्दै जाँदा कति दिन भोकै बस्या हो त। देख्नुहुन्न शाहरुख खानका कत्रा कत्रा सेलिब्रेटीहरू, अहिले सफल भएका मान्छेहरूको सङ्घर्ष त छ त। दुःखलाई कामलाई यदि गाह्रो मान्ने हो भने त जापानै नजानुहोस् भन्छु। 100% जाने बित्तिकै घरकाले नसम्झिनुहोस् कि ए छोराले जाने बित्तिकै पैसा पठाउँछ। तपाईँ नितान्त सुरुमा पढ्न गएको हो है, पढिसकेपछि तपाईँ असल र तपाईँको भविष्य चाहिँ सुनिश्चित नै छ। र जाने बित्तिकै मैले दुःख पाएँ अल्लरे बिल्लरे गर्ने हो भने त नजानुहोस् भन्छु। अलिकति साहस र सङ्घर्ष पनि त चाहियो त। दुःख केही नगर्ने होइन, अनि ठुलो ठुलो पोस्ट देखेर त हुँदैन, त्यसका लागि त सङ्घर्ष पनि गर्नु पर्यो। कति दुःख काम गर्नुपर्छ। यामातो भन्ने कम्पनीमा काम गर्नुपर्छ, जुन कि यहाँ जीवनमा थाल नउठाएका नानीहरूले यामातो काम गरिरहेछन्, परेपछि गर्दा रहेछ नि त होइन र? गर्नु पर्यो त। उहाँ त तपाईँको 80 वर्षको के 100 वर्षको आमाले पनि काम गरिरहेको हुनसक्छ। तपाईँ जापानमा एउटा उदाहरण दिन्छु म, एउटा संस्कारको कुरा पनि हो। जापानमा काम गर्नुपर्छ, कामलाई सानो ठुलो भनिँदैन। जापानमा 4 घन्टा सुत्ने हो, 4 देखि 5 घन्टा स्वयं एउटा जापानिज सुत्छ है। जापानको जापानिज पनि त्यति नै काम गर्छ क्या, त्यति नै काम गर्छ। भनेपछि हामी 17-18 वर्षका मान्छेहरूले चाहिँ काम गर्न दुःख मान्ने, कामलाई दुःख मान्ने भने रोलो बिलो, अनि त्यहाँबाट त अहिले त अब तपाईँको टिकटक छ, एकैछिनमा भाइरल भइहालिन्छ होइन। जुन कुरा आउँदैन त्यो कुरालाई पनि हामीले गेन गरेर केही सिकाउन त पहिला, केही म पढ्न आएको है, बुवामा नआत्तिनुहोस् है, तपाईँको ऋण मैले तिर्छु, जसो तसो जुहो गर्नुहोस्, अहिले चाहिँ म पढ्दैछु, केही समय चाहिँ प्लिज मलाई दिनुहोस्, केही स्पेस मलाई दिनुहोस्। त्यति बेलामा नआत्तिएर नकराइकन टिकटकमा रोइ धोइ नगरिकन, मान्छे हो नि त, प्राणी हो त एउटा यार, सङ्घर्ष गर्न आएको म भनेर सङ्घर्षको हिसाबले जानु भयो भने त सफलता छ होइन, होइन भने त तपाईँ हामीले गर्ने गफ मात्रै हो।
र तपाईँको अब कन्सल्टेन्सीको कुरा गरौँ, थिङ्क एजुकेसनल कन्सल्टेन्सी साझा चोकमा भएर विगत लामो समयदेखि 2012देखि नै आफ्नो यस कोहलपुरमा चाहिँ विद्यार्थीहरूलाई प्रशिक्षण गर्दै जापान कोरिया चाहिँ पठाउँदै आइराखेको छ र केही हदसम्म सफल पनि भइसकेको छ।
हजुर। हजुर,
अब केही सफल त एकैचोटि त मिल्दैन, हामीले सङ्घर्षको कुरा अहिले यत्रो गरिसक्यौँ।
मिल्दैन, यत्रो गरिसक्यौँ।
तर अब चाहिँ के छ भने विद्यार्थीहरूले थिङ्क कन्सल्टेन्सी नै रोज्ने किन?
हजुर, थिङ्क कन्सल्टेन्सी किन रोज्ने भन्दाखेरि गुणस्तरको हिसाबले रोज्ने है। यहाँ चाहिँ यहाँबाट जाने स्टुडेन्टहरूले दुःख पाउनुहुन्न। किन दुःख पाउनुहुन्न? हामी सुरुमै पढाइ र पढाइ नै मेन कुरा हो भनेर चाहिँ हामी पढाइलाई नै मजबुत बनाउँछौँ है। मजबुत बनाइसकेपछि त्यो स्टुडेन्टले 100% दुःख पाउँदैन। र अर्को कुरा भनेको हाम्रो जुन वातावरण छ र स्वयं म आफूले पढाउँछु स्टुडेन्टलाई, जापानको दुःख र सुखसहित एउटा सङ्गालो मिलेर उनीहरूसँग चाहिँ यो यो हुन्छ है त, भोलि यो योसम्म हुनसक्छ भनेर उहाँहरूसँग चाहिँ एकदम घुलमिल भएर उहाँको परिवारसँग एनी टाइम टचमा रहेर तपाईँको छोराछोरीलाई हामीले त पैसा पठाउनुभन्दा अगाडि पनि यो भन्छौँ, भिजा लागिसक्छ नि, पैसा पठाउनुभन्दा अगाडि पनि केसम्म भन्ने गर्छौँ भने तपाईँको छोराछोरीको पढाइ चाहिँ कमजोर छ, कृपया तपाईँले अहिले पैसा पठाउँदै गर्दै हुनुहुन्छ, मेरो छोरीले जाने बित्तिकै कमाउँछ नसोच्नुहोस् है, कम्तीमा पनि पढाइ चाहिँ कम छ, कम्तीमा पनि छोरीलाई 1-2 वर्ष दिनुहुन्छ भने चाहिँ यो नानीलाई पठाउनुहोस्, नत्र भने नपठाउनुहोस्। सबै अभिभावकलाई मैले भनेको छु, भोलि कमेन्टमा पनि आउला होइन, भने पनि छु, पर्सनल्ली भनेको पनि छु।
किन रोज्ने भन्दाखेरि स्वयं म आफू 2012मा यसैबाट गएर अहिले यसैमा काम गर्दैछु हैन। केही राम्रो शिक्षा दिउन त जापानमा गएर दुःख पाउने होइन कि यो गर्दा चाहिँ सफल भइन्छ है केटाकेटी हो भनेर चाहिँ एउटा शिक्षा दिनको लागि स्वयं म आफू हजुरहरूका लागि लागिरहेको छु हैन। यसबाट मैले आफ्नो पेट पालेको छु, यो मेरो काम पनि हो हैन, काम गर्नुपर्छ अनि यो नगरे भए अर्को गर्थ्यो होला म हैन। यो भिडभाडमा चाहिँ हामी चाहिँ बेस्ट छौँ है। हामी चाहिँ तपाईहरुलाई यो सुविधाहरू दिएर चाहिँ अगाडि बढाउँछौँ। र कतिपय विद्यार्थीहरू चाहिँ अझ कति कराउनुहुन्छ भनेपछि म त भर्खर आएको, मेरो त भर्खर अप्लाई हुनुपर्छ भन्छौँ। हामी त्यो गर्दैनौँ। उहाँ रिसाएर बरु जानुस्, उहाँ रिसाएर बरु जानुस्, तर हामी कम्तीमा चाहिँ बाबु तैँले यति लेभल पढ्छस् भने चाहिँ तिमीलाई पठाउँछौँ, होइन भने हामी पठाउँदैनौँ। किनभने हाम्रा कोटाहरू हुन्छन्, कोटा सीमित छन्। किनभने यहाँ 1-1.5 वर्ष पढेर जानुभएहरूको लाइफहरू एकदमै राम्रो छ कि जो हतार गर्नुहुन्छ भनिन्छ त, हतार गर्ने बित्तिकै के हुन्छ, लतरपतर हुन्छ, काम बिग्रन सक्छ। त्योभन्दा त्यो विद्यार्थीलाई वेट गराएर त्यसको भाषा राम्रो छ, राम्रो गराएर अनि बल्ल हामी चाहिँ स्टुडेन्टलाई त्यहाँ पुऱ्याउँछौँ। त्यो हिसाबले चाहिँ हामीलाई रोज्नुहोस् भन्छु म त। थिङ्क एजुकेसन कन्सल्टेन्सी कोहलपुर साझा चोकलाई रोज्नुहोस् भन्छु।
हामी कार्यक्रमको बिचमा पनि आइसकेका छौँ, अब केही समयपछि पनि गर्छौँ।
हजुर
सरलाई पढाइ मात्रै नभई तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, त्यसको अलावा तपाईँमा भएको एउटा केही प्रतिभा छ त्यस्तो?
हजुर। ए धन्यवाद। मैले स्वयं विद्यार्थीहरूलाई, सायद मेरो विद्यार्थीहरू जो जापान पनि पुग्नुभयो, जापान बसुन्जेल पनि धेरै मलाई चाहिँ यो नाचगान सम्बन्धी चाहिँ एकदम रहर लाग्ने होइन। अनि क्यारिकेचर पनि मैले गर्छु अलिअलि है। जस्तै अस्तिको एउटा मनोरञ्जनात्मक अलिकति है, अस्तिको एउटा सिचुएसन थियो। कस्तो सिचुएसन थियो भन्दाखेरि प्रचण्डले चाहिँ संसदमा चाहिँ रोस्टममा चाहिँ केपी शर्मा ओलीलाई गाली गर्दै शेरबहादुरलाई जोड्दै चाहिँ त्यो कुरा गर्नुभएको थियो है। अब त्यो म चाहिँ थोरै जोड्न चाहन्छु, अब भए नभएको चाहिँ हजुरहरूले भनिदिनुहोस् है।
त्यो यसो
प्रचण्डले कसरी भन्नुहुन्छ हेर्नु त, रोस्टममा हुनुहुन्छ प्रचण्डजी, म निश्चित रूपमा यस्तो खालको छलकपट न हामीले जङ्गली अवस्थामा देखियो न मने अहिले हेर्नुहोस् त यस्तो खालको छलकपट, मने यतादेखि मुसार्ने, मने पछाडिबाट खुकुरी हान्ने, यो कस्तो खालको एउटा यो संस्कार बस्यो भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ। मैले उहाँलाई फोन गर्दा समेत मैले के भनेको थिएँ, होइन केपीजी हाम्रो त पत्र कान्तिपुरले निकालिसक्यो, हाम्रो त फोटो आइसक्यो, तपाईँ र शेरबहादुरजीको त फोटै आइसक्यो, सहमति भएर हस्ताक्षरै भयो भन्ने कुरा आएको छ, मैले यो के खालको कुरो हो भन्दाखेरि केपीजीले के भन्नुभयो, मलाई अचम्म लाग्छ, ताजुब लाग्छ, त्यो पुरानो फोटो होला भनेर मैले निश्चित रूपमा उहाँले टाल्नुभयो। त्यसपछि फेरि मैले शेरबहादुर देउबाजीलाई कल गरेँ, के भयो त शेरबहादुर देउबाजी, यो के भएको हो भनेर मैले निश्चित रूपमा सोद्धाखेरि शेरबहादुरजीले के जवाफ दिनुभयो भन्दाखेरि, अब मलाई क्यामेरा छैन हेर्नुहोस्, अब मलाई ढाँटेबारे छैन हेर्नुहोस्, मलाई त के भन्दाखेरि अब हाम्रो सहमति भइसक्यो, अब तिजना बस्नु पर्दैन, तिजना किन बस्नु पऱ्यो भनेर चाहिँ भन्ने कुरा भइरहेस्। उहाँले चाहिँ हाम्रो चाहिँ दुईजनाको छलफल भइसक्यो, अब प्रचण्डजीलाई किन यसमा मिसाउने हो र भन्ने कुरा चाहिँ गर्नुभयो। बडा दुःख लागेको छ यो खालको संस्कार, जुन राजनीतिक रूपमा यो खालको संस्कार देखिएको छ, भने निश्चित रूपमा यो चाहिँ हट्नुपर्छ र स्वयं आजबाट पनि म यो खालको राजनीति गर्दिनँ भनेर म चाहिँ यहाँ संसद र नेपाली जनसङ्ख्यालाई साँची राखेर म यो कुरा चाहिँ अठोट गर्न चाहन्छु। नेकपा माओवादी जिन्दाबाद।
सरले जसरी यसरी क्यारिकेचर गरिराख्नु भएदा रहँदा विद्यार्थीहरूले मनोरञ्जन पनि हुन्छ।
मनोरञ्जन
अब हामीले यो रूपमा पनि बुझ्न सक्छौँ कि विद्यार्थी जुन सरले मनोरञ्जन गरेर पढाउँछ त्योप्रति विद्यार्थीहरूको लगाव पनि पक्कै पनि हुन्छ।
हुन्छ।
अनि तपाईँ यता कता हिँड्दा यस्तो क्यारिकेचर गर्दा कहिले जिस्काउने गर्छन् कि नै विद्यार्थीहरू?
जिस्काउने गर्छन्, ओ सर कस्तो राम्रो गर्नुभएको त्यति बेला होइन, सर गरौँ न, जहाँ भेटे पनि सर गरिदिउँ न, रमाइलो गरौँ न भन्ने कुरा चाहिँ गर्नुहुन्छ। म किनभने वाद्यवादक पनि बजाउने अनि गाउने पनि अनि क्यारिकेचर पनि गर्ने अनि अर्को चाहिँ अब डान्स पनि सिकाउने, डान्स पनि गर्ने र अर्को कुरा भनेको हामीले चाहिँ कुनै पनि प्रोग्राम छोड्दैनौँ। तिज प्रोग्राम हाम्रो कन्सल्टेन्सीमै हुन्छ, दसैँ प्रोग्राम हुन्छ, तिहार प्रोग्राम हुन्छ। तिहार प्रोग्राम गरेर अझ हामीले चाहिँ जाजरकोटमा केही सहयोग पनि गऱ्यौँ, सबैको घर दैलोमा गएर चाहिँ कन्सल्टेन्सीको तर्फबाट चाहिँ नि पैसा उठाएर केही जाजरकोटको अस्ति त्यो बाढी पीडितलाई, भूकम्प पीडितलाई सहयोग गऱ्यौँ। त्यसपछि फेरि हामी केटाकेटीलाई लिएर घान्द्रुक घुम्न गयौँ। यसपालि पनि त्यस्तो खालको प्रोग्रामहरू छ। यहाँहरूलाई चाहिँ थिङ्क एजुकेसनमा जोडिन, रमाइलो गर्दै र बुझ्दै पढ्नको लागि, केही सिकेर जापान जानको लागि चाहिँ थिङ्क एजुकेसन कन्सल्टेन्सीलाई सम्झनु हुन म सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु।
हामीले क्यारिकेचर पनि हेऱ्यौँ, अहिले जापानिज कोरियन भाषातिरको एकदमै लहर पनि चलिराखेको छ।
हजुर हजुर।
र अहिले विद्यार्थीहरूको सपना नै त्यही बनेको छ, गाउँबाट एउटा विद्यार्थी जो विदेशिन अथवा यो त नेपालीहरूको बाध्यता छ, विडम्बना छ विदेशिनको लागि, अहिले त गाउँ गाउँसम्म पनि पुगेको छ, एकदमै सबैको मुखमा झुन्डिने भनेकै यही छ।
हजुर। जापान।
9-10 पढ्ने विद्यार्थी भाइ बहिनीले सोध्यो भने के छ, कहाँ जाने हो अब पढिसकेपछि भन्यो नि अब जापान भन्ने। अब यस्तो अवस्थामा एउटा जुन मन्द आनन्दले बसेको एउटा विद्यार्थीले आँखा चिम्म गरेर अब सोच्नु पर्यो कि मैले जापान जानलाई के गर्नुपर्छ।
हजुर
र तपाईँले एकदमै स्पष्ट तरिकाले के भनिदिनु पर्यो भने अहिले कोहलपुरमा जति पनि कन्सल्टेन्सी छन् सबैले आफ्नो त प्रयास गरिराखेकै छन्। अब यो नराम्रो त्यो राम्रो भन्ने भन्ने कुरा चाहिँ मिल्दा पनि मिल्दैन, अब त्यो चुज गर्ने विद्यार्थीको हातमा रहन्छ।
हजुर, भन्न मिल्दैन, मिल्दैन।
जस्तै अहिले तपाईँको थिङ्क कन्सल्टेन्सी कोहलपुरको ब्रान्ड चाहिँ हाम्रो चाहिँ विशेषता चाहिँ यो हो है एकमा भन्ने त्यस्तो के छ, 1 2 3 मा बताइदिनु न त्यस्तो।
हजुर। यदि तपाईँ 1 नम्बर 2 नम्बर 3 नम्बरमा जानुहुन्छ भने म फेरि पनि भन्छु विद्यार्थीहरू, किनभने अब हामीले एउटा सामान्य टी सर्ट किन्न त विद्यार्थीले अथवा कोही जनमानसले तपाईँ हामी स्वयंले फलासनो किन्छु है, फलासनो कलरको किन्छु है, यहाँनिर टाक भएको किन्छु है भन्दा पाइन्छ, किनिन्छ पनि होइन। भन्ने चाहिँ 13-14 लाख रुपियाँ लगाएर जाने अवस्थामा कम्तीमा पनि झ्वास्स कुनै कन्सल्टेन्सीमा छिरिसकेपछि त्यहाँ मात्रै सीमित नरहनुहोस्। यति धेरै कम्पिटिसन छ, सबैको ढोकाहरू तपाईँहरूको लागि खुल्ला छ। कम्तीमा चाहिँ सबै कन्सल्टेन्सीमा एकचोटि पुग्नुहोस्। हाम्रोमा चाहिँ अझ विद्यार्थीहरूलाई 1 नम्बरमा के भन्छु भनिसकेपछि हाम्रोमा आउने बित्तिकै डकुमेन्ट पनि बुझाउनु पर्दैन, 1 नम्बरमा डकुमेन्ट पनि बुझाउनु पर्दैन। कम्तीमा हजुर हाम्रो 7 दिन चाहिँ फ्री ट्रायल क्लास छ, त्यसमा बस्नुहोस्। तपाईँलाई हाम्रा वातावरणहरू कस्तो लाग्छ होइन, र तपाईँलाई हामीले पढाएको जुन पढाइ हो नि त मेन कुरा होइन, गुणस्तर चाहिँ कस्तो छ र यो कन्सल्टेन्सीले गर्ने सेवा सुविधा र तपाईँलाई दिने सेवा सुविधा चाहिँ कुन लेभलको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। र यति धेरै कन्सल्टेन्सीमा तपाईँको लागि ढोका खुल्ला छ त तपाईँ प्रत्येकमा बुझेर जान सक्नुहुन्छ।
विद्यार्थीहरूको लागि त्यस्तो केही विशेष अफर ल्याउनु भएको छ?
अफरहरू छ हाम्रो, जस्तो हाम्रो चाहिँ के छ भनेर भन्दाखेरि अब जुन यो साउन 1 गतेबाट साउनको 20 गतेसम्म जति पनि स्टुडेन्टहरू चाहिँ यसमा चाहिँ आउनुहुन्छ, स्टुडेन्ट भिजामा जानुहुन्छ, उहाँहरूलाई चाहिँ एडमिसनमा 50% डिस्काउन्ट छ है, 50% डिस्काउन्ट छ।
हो, त्यो पनि जानकारी गराइदिनु न विद्यार्थीहरूलाई।
र ग्रुपमा आउनेलाई अझ ग्रुपमा जस्तै 3 जना आउनुभयो भने चाहिँ एकजनालाई एडमिसन फ्री छ, त्यो पनि म यहाँ जानकारी गराउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
जस्तै कन्सल्टेन्सीले विद्यार्थीहरूलाई शिक्षा मात्रै प्रदान नगरेर सामाजिक कार्यमा पनि जोडिँदै आउनु भएको छ भन्नुभयो।
पनि हजुर
तपाईँको म हल्का बाल्यकालतिर पनि फर्किन्छु।
हजुर
पारिवारिक अवस्थादेखि अहिलेसम्म तपाईँले हुर्किँदै आएको वातावरण कस्तो पाउनु भएको भयो र जीवन भनेको एउटा सङ्घर्ष हो, अनि र यसलाई कसरी लिनुहुन्छ जो तपाईँको अनुभव र तपाईँको जीवनको बारेमा बुझेर कसैलाई हिम्मत आउन सक्छ अथवा आँट आउन सक्छ, त्यसले एक्सपिरियन्स हुन सक्छ, त्यसबारेमा पनि छोटकरीमा बताइदिनु न।
हजुर सङ्घर्ष नै हो। हस्, धन्यवाद। मेरो बाल्यकाल चाहिँ सामान्य घर परिवारमा भएको हो है। म कञ्चनपुरमै जन्मेको हो, सामान्य घर परिवारमै भएको हो। र जब थाहा पाउँदै गइयो, थाहा पाउँदै गइसकेपछि कला र मनोरञ्जन सम्बन्धी म चाहिँ जोडिएँ होइन। कला र मनोरञ्जन सम्बन्धी जोड्दाखेरि विभिन्न ठाउँमा इन्डियादेखि लिएर विभिन्न ठाउँमा प्रोग्रामहरू गर्ने र प्रोग्रामको हिसाबले चाहिँ जाने कुरा भयो। जब म इन्डियाको चाहिँ डान्स भयो होइन, अनि त्यसपछि गाउने त्यस्तो उसमा चाहिँ आफू पनि लेख्ने म।
के प्रोग्राममा जानुहुन्थ्यो, कति गर्नुभयो त्यो डान्स र उको बारेमा पनि बुझाउन थोरै चाहिँ, तपाईँले नाच्ने गाउने चाहिँ कति वर्ष काम गर्नुभयो, त्यसमा के कस्तो उहरू भोग्नुभयो,
जब म चाहिँ एसएलसीदेखि लगभग लगभग ब्याचलर जापान नजाँदासम्मै मेरो नाच्ने गाउने काम नै हुन्थ्यो। मतलब भन्न खोजेको कहीँ पनि कुनै पनि प्रोग्राममा चाहिँ जाने, एटेन्ड हुने र प्रोग्राम चाहिँ जस्तो अर्गनाइजरहरूले चाहिँ हामीलाई चाहिँ डान्सको रूपमा डान्स ग्रुपमा थिएँ। त्यति बेला चाहिँ यस्तो यो टिकटकहरू भाइरल हुन्थेन सायद। त्यति बेला हामी भइदिएको भए होइन, त्यति बेला यो चिज भइदिएको भए सायद आज नाम र दाम सबै हुन्थ्यो होला होइन। तर त्यति बेला चाहिँ यस्तो थिएन। औपचारिक कार्यक्रमहरूमा चाहिँ धेरै चाहिँ जस्तो मेला महोत्सवहरूमा चाहिँ धेरै गाइन्थ्यो, पश्चिमतिर गाइन्थ्यो, अब पश्चिमको ठाडी भाका पनि गाइन्थ्यो होइन, सबै चाहिँ हुन्थ्यो।
अहिले केही छ त्यस्तो आउँछ अहिले पनि?
पश्चिमको एउटा गीत आउँछ, मर्दले स्वाइनी कुट झुमा झुम झुम खुर्सानीका निउले चुडी छमाछम, रामफुल आमेली अड्डा झुमा झुम झुम, सीता पाइला जाऊ कि चुडी छमाछम, मर्दले स्वाइनी कुट्यो झुमा झुम झुम, खुर्सानीका निउले चुडी छमाछम।
पश्चिमको एउटा
उसै तेरो बुढो भैँसो, उसै त्यो छाइ खान्या, उसै त्यो पहिला जान्या, उसै त्यो लैजान्या।
जस्तै तपाईँले पहिलाको बारेमा भन्नुभयो, त्यतिखेरको चाहिँ नृत्य र संस्कृतिलाई कसरी हेरिन्थ्यो?
त्यति बेला नृत्य र संस्कृति भनेको कुनै एउटा जस्तो अहिले मोबाइलमा सीमित छ त्यस्तो थिएन हैन। एउटा कलाकारले आफै स्टेज बनाउँथ्यो हैन, आफै त्यो पालहरू टाँगेर सबै गर्थ्यो र कुनै एउटा प्रोग्राम गाउँमा हुँदैछ भन्दाखेरि सायदै अहिले त्यति मजा चाहिँ दसैँमा पनि हुँदैन होला है, दसैँ तिहारमा पनि त्यति रमाइलो हुँदैन होला, त्यो लेभलको हुन्थ्यो क्या है।
तपाईँले अहिले भेटाउने मान्छे भन्छन् किन हिजो यो स्टेजमा गाउने नाच्ने मान्छे जापान पुगेर जापानबाट आएर अहिले फेरि पढाउन सुरु गर्यो भन्ने होइन, त्यस्तो केही भेटाउनुहुन्छ साथीभाइहरू सङ्गतहरूको?
भन्नुहुन्छ त सङ्गीतमा चाहिँ धेरै अगाडि बढ्न सक्थिस्, त जुन कुराहरूले तैँले चाहिँ ब्याक गरिस् त्यो कुरालाई चाहिँ तैँले धेरै अगाडि बढाउन सक्थिस् होइन, नाम जोड्नुहुन्छ, त फलासनो जस्तो हुन्थिस्, त फलासनो जस्तो हुन्थिस् भन्नुहुन्छ। त्यो भन्दै गर्दा आफूलाई कता कता चाहिँ त्यो किक नमिले, लाइफमा किक नमिले जस्तो लाग्छ। तर पनि अहिले म जुन क्षेत्रमा छु, जापानै भए पनि तपाईँले धेरै युट्युबमा भिडियोहरू पनि छ, म त्यो अझै पनि गरिरहेको छु, म्युजिक भिडियोहरू पनि गरिरहेको छु होइन, गरेको छु। त्यसलाई चाहिँ ब्याकअप गरेको छैन, त्यसलाई नितान्त अझै पनि दुई चारजना सामुन्ने चाहिँ उहाँहरूलाई रमाउन खुसी हुन चाहिँ सक्छु। त्यति
के रहेछ सङ्गीत भनेको?
सङ्गीत भनेको त मेरो लागि त शान्त हो, मेरो लागि त खुसी हो है। म सङ्गीतमा जतिसुकै टेन्सन भए पनि म आफै एक्लै गीत गाएँ भने मलाई त्योभन्दा सुख चाहिँ केही पनि लाग्दैन।
कतिपयको चाहिँ टेन्सन भयो भने चाहिँ दारू खानुपर्छ भन्ने छ होइन?
त्यो चाहिँ म चाहिँ जतिसुकै टेन्सन भए पनि सङ्गीतमै हुन्छु, हार्मोनियमहरू लिने, गाना बजाउने नै गर्छु।
अहिले पनि तपाईँको पछाडि छोराछोरीहरूको लगाव चाहिँ तपाईँ साङ्गीतिकतिर हुनुहुन्छ, छोराछोरीको लगाव पनि सकभर सङ्गीतमै होला।
छोरी चाहिँ सङ्गीतमै छ, एकदमै सङ्गीतमै। उहाँहरूको गाउनुहुन्छ, बजाउनुहुन्छ, मभन्दा राम्रो स्वर छ छोरीको, छोराको, अझै पनि भर्खर 5 वर्षको हुनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ।
जीवन के रहेछ सर?
मलाई त लाग्छ जीवन भनेको चाहिँ दुई चारजना पुराना साथी हुनु होइन, दुई चारजना आफ्नो हुन्छ नि, लङ्गौटिया यार भन्छ नि, ओए कहाँ छस् बे त यहाँ आइज न भन्ने पाइयोस् क्या, त्यस्तो साथी हुनु, अनि घर परिवारमा खुसी हुनु र कुनै पनि क्षणलाई चाहिँ भविष्य के हुन्छ भनेर होइन कि आज चाहिँ भर्खरै जिउने जुन कुरा हुन्छ नि, कला जुन जेसँग जोडिएर तपाईँ आज खुसी हुनुहुन्छ भने मलाई जीवन नै त्यो नै लाग्छ। धेरैले सङ्घर्ष भन्नुहुन्छ, सङ्घर्ष त जापानमा पुगेर के सङ्घर्ष होइन, एक दिन पनि नसुतेर काम गर्नुपर्छ।
सङ्घर्ष भनेको के रहेछ त?
सङ्घर्ष भनेको चाहिँ जस्तो कि कुनै एकजना आमा बुवाको एकजना छोरा थियो है, एकजना छोरा थियो र छोरा चाहिँ गाडी थियो, बङ्गला थियो, सबै थियो, धेरै थियो। छोरो पनि डक्टर थियो, तर आमा बुवालाई उसले बिहा गरेको थिएन। आमा बुवालाई उसले चाहिँ आमा म गएँ है भनेर गाडी चलाएर गयो र गाडी चलाएर जाँदाखेरि जस्तै मानौँ न एक्सिडेन्ट भयो र त्यो बा आमालाई सोध्नु सङ्घर्ष भनेको के हो? तपाईँ हामीले सम्पूर्ण परिवार भएकाले यो सङ्घर्षको व्याख्या दिनु चाहिँ मलाई चाहिँ अर्थपूर्ण लाग्दैन है। मलाई सङ्घर्ष चाहिँ तिनीहरूले भोगेको जुन पीडा छ त्यो चाहिँ सङ्घर्ष हो जस्तो लाग्छ कि उनीहरू आफू पनि बाँच्न मर्न सक्दैनन् र बाँच्न पनि गाह्रो भइरहेछ, सायद त्यो नै सङ्घर्ष लाग्छ होला। अब झमक कुमारीलाई गएर सोध्यो भने सङ्घर्ष के भन्नु उहाँहरूले होइन, झमक कुमारीको अगाडि सङ्घर्ष के हो? केही पनि होइन। जसले खुट्टाले लेखेर पुरा मदन पुरस्कार जित्नुभयो होइन भन्नु त, त्यो चाहिँ लाग्छ मलाई चाहिँ। खुसी हुनु नै सबैभन्दा ठुलो कुरा जीवनको प्राप्ति हो र है। र अर्को सङ्घर्ष भनेको चाहिँ त्यो खालको पीडा चाहिँ सङ्घर्षमय हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
माया भन्ने के रहेछ?
माया भन्ने कुरा चाहिँ एउटा पावर हो, माया प्रेम भनेको एउटा पावर हो र खुसी।
यो अहिले माया प्रेम पावर भन्दा पनि जुन अहिले पछिल्लो पिँढीमा हेर्ने हो भने जुन आत्महत्याको एकदमै विष जस्तै बनेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, फेरि पनि म यहाँ एउटा कथा भन्दा पनि रियालिटी जोड्न चाहन्छु, समय छ कि छैन?
छ होइन, समय छ होइन। नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद, क्यामेरामा हुनुहुन्छ उहाँ मजाले अहिले हाँसिरहनु भएको छ है। मलाई चाहिँ यहाँनिर प्रेमको विषयमा जोड्दाखेरि नाम नलिम, जिल्लामा एकजना बहिनी टप, जिल्ला टपर, बाआमाको एउटा मात्रै छोरी, बाआमा एकदमै सङ्घर्ष गर्ने, रात दिन कुटो कोदालो गर्ने, उहाँ नानी स्कलरसिपमा पढ्दै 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 कञ्चनपुर जिल्ला टप पढ्दै जानुभयो। त्यसपछि गएर उहाँले चाहिँ मेडिकलमा चाहिँ नाम निकाल्नुभयो, टप, डक्टर बन्नुभयो, डक्टरमा नि टप। तर बुवाले यसरी पढाए कि उनलाई आफ्नो किडनी र कलेजो बेच्न चाहिँ बाँकी राखे, शरीरमा अङ्ग चाहिँ बेच्न बाँकी राखे, अरू सबै जिरो गराएर पढाए। पढाइसकेपछि छोरीलाई जब छोरी चाहिँ एक दिन चाहिँ बुवालाई खबर आयो तपाईँको छोरीको डेथ भयो। किन भन्दाखेरि फलासनसँग लभ परेको थियो, उसले बिहा गर्दिनँ भनेर चाहिँ छोरीले चाहिँ सुसाइड गरिन् भन्ने कुरा आयो क्या है। मायालाई चाहिँ कसरी परिभाषित गर्ने? मैले यहाँ पावर र खुसी भन्दै गर्दा उनको लागि त मृत्युसम्म भयो माया होइन। त्यो बा आमाले गरेको पनि त माया होला त है। मायालाई चाहिँ अब एउटा व्याख्याको रूपमा भन्दा पनि सिचुएसन अफ the म्यानेजमेन्टको रूपमा हेरिएको छ अहिलेको अवस्थामा चाहिँ है। अब त्यो आफ्नो विचार हो।
तपाईँले जुन यो कुराहरू गर्नुभयो, पढाइ मात्रै सब कुरा रहेनछ भन्ने बुझ्यो नि त त्यसमा।
केही पनि होइन, पढाइ पनि होइन, संस्कार पनि हो, अनुभव जोडियो
अनुभव, सबै जीवन सङ्घर्ष, अनुभव, मेहनत सबै भएपछि त्यो मात्रै बल्ल चाहिँ पढाइ मात्रै चाहिँ सब थोक होइन रहेनछ भन्ने कुरा पनि त बुझ्यो।
सबै बल्ल पूर्ण हुन्छ होइन। होइन नि त, 100% होइन। हाम्रो व्यवहार हेर्नुहोस् त कस्तो छ। एसएलसी टप छ, पिसा फेरेर प्यानमा पानी हाल्नुहुन्छ भन्ने शिक्षा पनि छैन। पिसा फेरिसकेपछि अर्कालाई गनाउला, मैले यसमा चाहिँ प्यानमा पानी हालिदिनुपर्छ भन्ने ज्ञान पनि छैन। त्यो चाहिँ के शिक्षा काम लाएर है। जापानमा मैले आफूले बसेको अनुसार त्यो खालको शिक्षा चाहिँ कहिल्यै पनि म आफ्नो सन्ततिलाई पनि दिन चाहदिनँ र नहोस् भन्ने पनि चाहन्छु। जो जति सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो खालको शिक्षा, नम्बरिङ शिक्षा चाहिँ शिक्षा होइन भन्छु म चाहिँ।
धन र सम्पत्ति के रहेछ? पैसा,
पैसा चाहिँ आवश्यकता हो, आवश्यकता हो।
पैसा आवश्यकता। आफन्त,
आफन्त त नभई नहुने कुरा, आफन्त भनेको thank you, नभई नहुने कुरा।
आफन्त दुःख सुख सबै मिलेर चाहिँ जीवन बनेको हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
र जीवन जिउनको लागि आवश्यक चाहिँ के को पर्दो रहेछ?
हजुर।
तपाईँ हामीभन्दा एउटा अनुभवी पनि हुनुहुन्छ।
जीवन जिउनलाई सबभन्दा ठुलो कुरा आवश्यकता के पर्छ भन्ने कुरा हो है। पैसा आफन्त भन्दा पनि स्वयं व्यक्तिको आँट र भरोसा हुनुपर्छ मलाई चाहिँ लाग्छ। किनभने म आफू यस्तो यस्तो सिचुएसनमा परेँ, यस्तो यस्तो कन्डिसनहरूमा परेँ कि स्वयं त्यहाँनिर मलाई कसैको सल्लाहको पनि आवश्यक परेन र कसैको चाहिँ नि पैसाको पनि आवश्यकता परेन। जीवन चलाउँदै जाँदाखेरि आत्मविश्वास र हजुरले आफूप्रति चाहिँ माया गर्न सिक्नुपर्छ।
आमा बुबा,
आमा बुवा त अब भगवान् हुन् भन्नुपर्छ, भगवान् नै हुनुहुन्छ।
जस्तै तपाईँले भगवान भन्नुभयो, अहिले आमा तपाईँले चाहिँ आफ्नो परिवारलाई लाग्छ कहिले मैले चाहिँ परिवारलाई समय दिन सकिनँ, तपाईँले पनि हिजो माया गर्नुभएको थियो होला पक्कै पनि।
हजुर हजुर हजुर
अब हामीले त अझ धेरै भोग्ने कुरा बाँकी छ।
हजुर
प्रायः जसो आमा बुबाको हिजोको एउटा कथा सुन्नुभयो कि नै, जुन वृद्ध भइसकेपछि छोरा बुहारीले नै जङ्गलमा लगेर बाबालाई छोडिदिए भन्ने कुरा हो। यस्तो सिचुएसनमा जुन हामी आमा बुबालाई भगवान् भन्छौँ, आमा बुबाको मुख हेर्ने दिनमा फेसबुकमा फोटो पस्टाउँछौँ, अनि त्यही बा आमालाई हामीले चाहिँ श्रीमतीलाई माया नगर्ने भन्ने होइन, तर श्रीमतीकै लैलैमा लागेर वृद्धाश्रममा छोड्ने, अनि त्यसपछि गर्न नहुने व्यवहार चाहिँ बुढेसकालमा गर्ने, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर गर्ने
यो भगवान् भन्ने पनि मलाई पनि कहिलेकाहीँ लाग्छ आमा बाबाप्रति त्यो बोलीले भन्दा पनि व्यवहारले चाहिँ हुनपर्छ कि जस्तो लाग्छ मलाई। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो 100% व्यवहारले हुनुपर्छ है। स्वयं आमा बुवालाई चाहिँ त्यो जसरी राख्नु भएको छ त्यो नहुने हो होइन। स्वयं व्यक्तिको नैतिकताभित्र पनि पर्छ होइन। त्यो कुरा चाहिँ अब यो विषयमा त्यति गहिरो अध्ययन चाहिँ छैन मसँग होइन। अब आफूले त्यसो गर्दा पनि गरिँदैन होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने कम्तीमा बाआमासँग चाहिँ यदि नजिक हुनुहुन्छ भने कम्तीमा धेरै बिजी भए पनि एक दुई दिनमा, दुई तिन दिनमा चाहिँ कुराकानी गऱ्यो भने चाहिँ आफन्त जोसुकै पनि होइन, फेसबुकमै भए पनि कुरा गऱ्यो भने चाहिँ कम्तीमा सबै चाहिँ मिलेर जान सकिन्छ भन्ने कुरा हो। अब त्यस्तो नकारात्मकतिर चाहिँ मैले सोचेको छैन र म गर्दा पनि गर्दिनँ।
चासो तपाईँको के केतिर हुन्छ? सब यता पढाइ त भइहाल्यो नै पक्कै पनि, यता साङ्गीतिक त भइहाल्यो नै, अनि तपाईँ राजनीतिकलाई कसरी हेरिराख्नु भएको हुन्छ, शिक्षा क्षेत्रलाई कसरी हेरिराख्नु भएको हुन्छ, शिक्षा क्षेत्रमै हुनुहुन्छ, यो अहिलेको नेपालको अवस्थालाई, देशको अवस्थालाई कसरी हेर्नुहुन्छ, राज्य सत्ता सञ्चालन गर्ने राजनीतिज्ञहरूलाई कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
राजनीतिक रूपमा चाहिँ म नजिकै छु होइन। सम्पूर्ण नेताहरूले गर्ने, हामी राजनीतिमा म छैन, म त छुट्टै छु, न्युट्रल छु भन्न नि मिल्दैन। जहाँ गए पनि राजनीति जोडिया छ होइन, हरेक कुरामा पनि राजनीति जोडिया छ। यो पोस्ट के भन्छ यसलाई, पोडकास्ट निस्के पनि फलासना यो पक्कै यतातिरको हुनुपर्छ, कि त काङ्ग्रेस कि त एमाले होइन, पक्कै हुनुपर्छ भनेर अब धेरैले कमेन्ट हान्न सुरु गरिहाल्नुहुन्छ होइन। जहाँ जहाँ राजनीतिको कुरा बिना चाहिँ ल। अर्को कुरा भनेको राजनीति बिना देशको विकास पनि हुँदैन है। अर्को कुरा भनेको राजनीतिज्ञ असल हुनका लागि असल नागरिक पनि हुन पर्यो होइन र। हामी पनि कस्ता छौँ, हिजो हजुरबाले चाहिँ सूर्यमा भोट हालेको, रुखमा भोट हालेको, मैले पनि त्यसैमा भोट हाल्ने हो होइन। त्यो छ, त्यो संस्कारबाट अलिकति माथि उठ्नुपर्छ। हामी स्वयं आफै पनि धेरैचोटि आफूलाई सुधार्न कोसिस गर्दा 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 पनि त्यो कुरा चाहिँ अब चाहिँ सुध्रिनुपर्छ।